एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। नमस्ते, म विष्णु पोखरेल। कार्यक्रम बिजनेस सेन्टरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाल कृषि प्रधान मुलुक हो। हरेक वर्ष सरकारले कृषिलाई प्राथमिकता राख्दै ठुलो मात्रामा बजेट ल्याएको हुन्छ। सरकारले कृषकलाई प्रोत्साहन गर्न भन्दै त्यसै गरी वितरणदेखि बजारीकरणसम्म बजेट त छुट्याएको हुन्छ, तर त्यसको प्रतिफल भने त्यति सकारात्मक पाइएको छैन। अहिले पनि किसानहरूले समयमा मल नपाउने, बिउ नपाउने जस्ता समस्या यावत छन्। साथसाथै कृषि क्षेत्रबाट आयात पनि तीव्र रूपमा बढिरहेको छ। चामलदेखि आलु प्याजसम्म आयात हरेक वर्ष बढिरहेको देखिन्छ। सरकारले कृषिलाई प्राथमिकतामा राख्ने तर त्यसको प्रतिफल भने सकारात्मक नआउने यस्ता समस्या किन आइरहेका होलान्? आज हामी यी विषयमा छलफल गर्नेछौँ। आज हामीसँग उपस्थित हुनुहुन्छ मुक्तिनाथ कृषि कम्पनी लिमिटेडका अध्यक्ष भरतराज ढकाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सुरुमा कृषि सेक्टरबाटै कुरा सुरु गरौँ। मुक्तिनाथ कृषिको विषयमा हामी छलफल गरौँला। हरेक वर्ष सरकारले कृषिलाई प्राथमिकतामा राख्छ, हरेक नेताहरूले पनि कृषिलाई प्राथमिकतामा राख्नुहुन्छ, पोलिसीमा कृषिको राम्रा कुरा सुनिन्छन्, तर प्रतिफल हेर्दा हरेक वर्ष निराशाजनक देखिरहेको छ। खास किन यस्तो भइरहेको छ नेपालको कृषि सेक्टरमा?
अब यसमा अब मेरो विचारमा के लाग्छ भने हामीले कृषिका कार्यक्रमहरू बनाउनुभन्दा पूर्व हाम्रो नेपालको चाहिँ कृषिको समस्या के हो र यसका समाधानका उपायहरू के हुन्छन् भन्ने कुराको गहिराइको हामीलाई त्यो थाहा नभएर नै हाम्रो यो जति पनि बजेटहरू हामीले खर्च गऱ्यौँ, कार्यक्रम बनाए पनि सफल हुन सकेको छैन भन्ने लाग्छ। यसको लागि चाहिँ मुक्तिनाथ कृषि कम्पनीले खास गरी नेपालको कृषिको सन्दर्भमा धेरै हामी पोलिसीहरू बनाएका चाहिँ छौँ। यसको बारेमा हामीले धेरै छलफलहरू गरेर हामीले यसका समस्याहरू आइडेन्टिफाई गरेका चाहिँ छौँ। एउटा त नेपालमा कृषि बजार अनुसारको चाहिँ कृषिको उत्पादन छैन। हाम्रो बजारमा के को माग छ, के को आवश्यकता छ भन्ने हामीसँग डाटा पनि छैन र त्यो अनुसारको चाहिँ उत्पादन गर्ने प्रणाली पनि हामीले विकास गर्न सकेका चाहिँ छैनौँ। हामीले जसले जे गरेको चाहिँ छ त्यसैलाई नै हामीले कपी गर्दै गएका चाहिँ छौँ। एउटा समस्या बजार अनुसारको उत्पादन प्रणाली नहुनु हो। अर्को यो कृषि भनेको नेपालको चाहिँ टोटल जिडिपीमा 24-25% ओगटेको क्षेत्रलाई हामीले संस्थागत रूपले लानुपर्नेमा हाम्रो संस्थागत संरचना बनेको चाहिँ छैन। खास गरी इकोसिस्टममा जोड्नुपर्ने हुन्छ र यो इकोसिस्टममा जोड्नको लागि चाहिँ संस्थागत संरचना बनाउनु आवश्यकता छ। यसको लागि चाहिँ ठुल्ठुला कम्पनीहरू आउनुपर्ने हुन्छ, जुन कम्पनीहरूले उत्पादनदेखि वितरणसम्मको चाहिँ जुन कुराहरू अभाव छ त्यो अभावमा काम गर्ने चाहिँ ठुल्ठुला कम्पनीहरू आउनुपर्छ। त्यो चाहिँ आएको चाहिँ छैन, त्यो आउनुपर्छ। अर्को कुरा युवाहरूलाई चाहिँ कृषि क्षेत्रमा आकर्षण गर्नुपर्छ। जबसम्म हामीले युवाहरूलाई युवा क्षेत्र के अरे कृषिमा आकर्षण गर्न सक्दैनौँ तबसम्म यसको उत्पादन बढ्दैन। र त्योसँगै युवालाई नै किन जोड्नुपर्छ भने अब हामीले कृषिमा चाहिँ प्रविधि जोड्नुपर्ने हुन्छ। हामीले परम्परागत रूपले गरेको कृषिले उत्पादकत्व वृद्धि गर्दैन, त्यसले बजारमा प्रतिस्पर्धा गर्न सक्दैन, उचित मूल्य पाउन सक्दैन। त्यसकारण हामीले हरेक कृषि उत्पादनसँग प्रविधि जोड्नुपर्छ। प्रविधि जोड्नको लागि चाहिँ
यो तपाईँहरूले रिसर्च गरेर बनाएको पोलिसी हो।
एकदम त्यसले गर्दा चाहिँ युवाहरूलाई चाहिँ कृषि क्षेत्रमा आकर्षण गर्नुपर्छ। र अर्को कुरो चाहिँ हाम्रो जुन स्थानीय संरचना बनेको चाहिँ छ, स्थानीय सरकारहरू बनेको चाहिँ छ, हाम्रो स्थानीय सम्भाव्यताका आधारमा चाहिँ हामीले परियोजनाहरू बनाउनु पर्ने हुन्छ। र हामीले स्थानीय सरकारलाई पहिलो काम नै हामीले कृषिको उत्पादन अथवा कृषिलाई प्रवर्धन गर्ने कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ। यी चार
अनि मैले तपाईँलाई अलिकति रोकेँ, जस्तो पोलिसीहरू सरकारले पनि एउटा लेभलमा बनाइराखेको छ, जस्तो तपाईँहरूको मुक्तिनाथ कृषि लिमिटेड छ, त्यसले पनि तपाईँले रिसर्च गरिराख्नु भएको छ, पोलिसी बनाइराख्नु भएको छ, तर इम्प्लिमेसनमा चाहिँ ठ्याक्कै त्यो रिजल्ट आइरहेको छैन कि इम्प्लिमेसनमा कहाँनिर समस्या किन?
अब के हुन्छ भने तपाईँ यो के हो भने सरकारले एउटा सैद्धान्तिक रूपले चाहिँ कार्यक्रमहरू बनाउन सक्छ, कसैका सुझावको आधारमा बनाउन सक्छ होइन, अथवा त त्यो पोलिसी बनाउने बेलामा मानिसहरूलाई चाहिँ जे उनीहरूलाई चाहिँ उहाँहरूलाई लाग्छ, उपयुक्त लाग्छ त्यही बनाउनुहुन्छ। तर त्यो चाहिँ कार्यक्रम व्यवहारिक छ कि छैन होइन, त्यो कार्य बनाएको कार्यक्रम चाहिँ कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा त्यो चाहिँ पोलिसी बनाउने मानिसहरूसँग त्यो चाहिँ अनुभव हुँदैन। त्यो अनुभव हुने भनेको चाहिँ हामी यस्ता कम्पनीहरू निजी क्षेत्र जसले काम गरिरहेको छ यस्ता कम्पनीहरू चाहिँ अथवा यस्ता संस्थाहरूसँग यो अनुभव हुन्छ। हामीले त यो अनुभव गरेको आधारमा हामी किसानसँग जोडियौँ होइन, किसानका समस्याहरू बुझ्यौँ र ओभरअल संसारभरि नै कृषिको चाहिँ कसरी चाहिँ प्रवर्धन उत्पादन होइन कृषिको विकास भएको चाहिँ छ त्यसलाई रिसर्च सर्च गऱ्यौँ र हामीसँग कृषि क्षेत्रमा चाहिँ लामो अनुभव भएका कृषि विषय पढेका चाहिँ युवाहरू खास गरी स्मार्ट युवा टिम हामीसँग चाहिँ छ र हामी सबैले गर्दा चाहिँ के गऱ्यौँ भने अब चाहिँ यो कृषिलाई चाहिँ यो सानो सानो स्केलमा कृषि गरेर सानो सानो अनुदान ल्याएर अथवा यो के हचुवाको आधार अथवा लोकप्रिय हुने खालले बजेट कार्यक्रम बनाएर हुँदैन भनेर नै हामीले यो कुराहरू ल्याएको हो।
ठिक छ, यसमा हामी आउँला। सबैभन्दा पहिला जस्तो कृषि भनेपछि धेरैको चासो हुन्छ, यो मुक्तिनाथ कृषि कम्पनीको बारेमा अलिकति यसले के गर्छ, कस्ता मान्छेलाई सम्बोधन गर्छ, एउटा रिसर्च बेस त भइहाल्यो, यसलाई अलिकति सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनु न।
यो कस्तो हो भने अब खास गरी म पहिला मुक्तिनाथ विकास सङ्घको प्रमुख कार्यकारी अधिकृत चाहिँ थिएँ। तत्कालीन समयमा आजभन्दा 10-15 वर्ष अगाडिको कुरा हो। त्यति बेला मेरो चाहना पनि कृषि क्षेत्रमा चाहिँ लगानी गर्ने, कृषिको प्रवर्धन गर्ने, खास गरी अब त्यति बेला चाहिँ हाम्रा युवाहरू बढी रोजगारमा गएको अवस्था चाहिँ थियो र उनीहरूले चाहिँ कमाएर पठाएको पैसा बचत हुँदैन थियो, खाना लाउनमा चाहिँ सिद्धिन्थ्यो। त्यो मसँग एउटा त्यसको रिसर्चको एउटा रिपोर्ट पनि मसँग छ। अनि त्यसले गर्दा चाहिँ अब मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ लगानीलाई चाहिँ हामीले कृषिमा चाहिँ बढी चाहिँ केन्द्रीकृत गर्नुपर्छ र अलिक ग्रामीण क्षेत्रमा चाहिँ जानुपर्छ भन्ने चाहिँ एउटा मेरो ब्याङ्कको र उद्देश्य र मेरो इच्छा पनि भएको। र तत्कालीन समयमा खास गरी नेपाल राष्ट्र ब्याङ्कले अथवा सरकारले जोसुकैले पनि नेपालमा कृषिको विकास नहुनुको प्रमुख कारण भनेको ब्याङ्कहरूले लगानी नगरेर हो भन्ने चाहिँ अहिले पनि छ, त्यति बेला झन् बढी थियो। अनि हामीले कृषिमा लगानी गऱ्यौँ, उहाँलाई प्रोत्साहित गऱ्यौँ, सानोतिनो चाहिँ हामी तालिमहरू पनि दियौँ। तर हामीले जब लगानी गरे अनुसारको चाहिँ हामीले प्रतिफलहरू पाउन नसकिसकेपछि हामी किसानहरूसँग बसेर चाहिँ हामीले अन्तर्क्रियाहरू गऱ्यौँ। अन्तर्क्रियाहरू गर्दा चाहिँ उहाँले के भन्नुभयो भने हामीले उत्पादन गर्नलाई चाहिँ पैसाले मात्रै भएन, हामीलाई उन्नत जातको बिउ चाहियो, मल चाहियो, रोग किराको लागि चाहिँ विषादीहरू चाहियो, नयाँ नयाँ प्रविधिहरू चाहियो, मेसिनरी उपकरणहरू चाहियो र हामीले उत्पादन गरिसकेपछि उचित मूल्य पनि चाहियो र बजार पनि पाउनु पर्यो।
बजार।
भनिसकेपछि त हामीलाई के लाग्यो भने त पुँजी भनेको त एउटा सानो पाटो रहेछ, त्योभन्दा धेरै कुरा चाहिँ गैर वित्तीय सेवाहरू चाहिँ बढी रहेछ। यसको लागि चाहिँ हामीले काम गर्ने संस्थाहरू कति छन् नेपालमा के छ भनेर बुझ्दा चाहिँ खासै रहन्छ होइन। नभइसकेपछि अनि मैले त्यति बेला नि आजभन्दा 10 वर्ष अगाडिको कुरा हो, मैले नेपाल राष्ट्र ब्याङ्कका उच्च पदस्थ कर्मचारीहरूसँग कुरा गरेँ। यदि नेपालमा यो कृषिको उत्पादन बढाउने हो, विकास गर्ने हो भने अब हामीले चाहिँ ब्याङ्कहरूलाई चाहिँ यो कृषि क्षेत्रको चाहिँ ओभरअल इकोसिस्टममा काम गर्नको लागि सब्सिडारी कम्पनीहरू खोल्न दिनुपर्छ। हामी सब्सिडारी कम्पनीहरू खोल्ने बित्तिकै त्यो एउटा चाहिँ संस्थाको संरचना बन्छ, त्यसले किसानहरूले चाहिँ चाहिने सबै कुराहरू उपलब्ध गराउँछ र त्यसले बजारको ग्यारेन्टी पनि गर्छ। र त्यो गरिसकेपछि ब्याङ्कहरूलाई चाहिँ कृषिमा लगानी गर्नको चाहिँ जोखिम पनि देख्दैनन्। अब अहिले सबै ब्याङ्कहरूले चाहिँ कृषिमा लगानी गर्दा जोखिम देखिरहेछन् होइन। अब उनीहरूलाई चाहिँ अनुकूल वातावरण बनाउनलाई यो कामहरू गर्नुपर्छ। यदि नेपाल राष्ट्र ब्याङ्कले मुक्तिनाथ विकास ब्याङ्कलाई सब्सिडारी गर्न के अरे खोल्ने चाहिँ यदि अनुमति दिएको खण्डमा हामी नेपालमा चाहिँ कृषिमा चाहिँ केही काम गर्छौँ भनेर चाहिँ हामीले बिजनेस प्लानसहित हामीले नेपाल राष्ट्र ब्याङ्क निवेदन दियौँ। अब त्यति बेला दिने बेला चाहिँ विभिन्न कारण चाहिँ त्यो स्वीकृत निर्णय हुन सकेन। निर्णय हुन नसकिसकेपछि मलाई त्यो एउटा तीव्र इच्छा पनि थियो नेपालको कृषि क्षेत्रमा केही काम गरौँ भन्ने, र मैले 2075 सालमा ब्याङ्कको सिइओ जस्तो पद होइन, मान्छेले पद प्रतिष्ठा पैसाको लागि कति ठुलो मिहिनेत गर्छन् होइन, तर मैले एकदमै अनुकूलको उपयुक्त र सबैले होइन मुद्रा विकास ब्याङ्कको चाहिँ सिइओलाई मलाई कन्टिन्यू हुनको लागि कुनै समस्या पनि थिएन, मेरो राम्रो स्यालेरी पनि थियो।
त्यागेर भन्नु।
त्यो छोडेर मैले मुद्रा कृषि कम्पनी स्थापना गरेको हो। मुद्रा कम्पनी स्थापना गर्ने बेला चाहिँ मुद्रा विकास ब्याङ्कको मेजर सेयर अथवा 25% चाहिँ छ। यसको अहिले पुँजी जारी पुँजी 40 करोड हो, चुक्ता पुँजी 36 करोड हो। 36 करोडमा चाहिँ 25% लगानी मुद्रा विकास ब्याङ्कको चाहिँ छ र अरू हामी 863 जना अरू व्यक्तिहरू चाहिँ खास गरी मुक्तिनाथ विकास ब्याङ्कका कर्मचारीहरू र त्यससँगका सेयर होल्डरहरू, ब्याङ्कका सेयर होल्डरहरू यसमा चाहिँ छन्। र यसमा अब यसले म त भन्दैछु, अब यो कम्पनी त स्थापना गऱ्यौँ होइन, हामीले स्थापना गरिसकेपछि हामीलाई 1-1.5 वर्ष रिसर्चको लागि लाग्यो।
यो कम्पनीले अहिले के के गरिरहेको छ?
हामीले जुन सोचेका चाहिँ पहिला अब हामीले चाहिँ सोचेभन्दा केही फरक पनि पायौँ। पाइसकेपछि अनि हामीले 1-2 वर्ष 1.5 वर्ष हामीले रिसर्च गऱ्यौँ, अब कसरी अगाडि बढ्ने होइन। अब कम्पनी खोलिसकेपछि कार्यालय हुनु पऱ्यो, कार्यालयमा काम गर्ने स्टाफ कर्मचारीहरू हुनु पऱ्यो, संस्थाको संरचनाहरू बन्नु पऱ्यो, त्यसपछि आफ्ना सर्भिसहरू चाहिँ डेलिभर गर्नुपर्छ होइन, त्यसका पोलिसीहरू बनाउनु पऱ्यो भन्ने कुराहरू हुन्छ। र हामीले सुरुमै हामीलाई सबै ठुलो समस्या के भयो भने हामीले काम गर्ने कर्मचारी पाएनौँ। हामीले धेरै पटक वान्टेड गऱ्यौँ, सिइओदेखि लिएर विभिन्न विभागीय प्रमुखहरू चाहिँ हामीले वान्टेड गऱ्यौँ, हामी कहाँ काम गर्ने कर्मचारी पनि पाएनौँ। त्यो नपाउनुको अर्थ के रहेछ भने नेपालमा एग्रिकल्चर पढेको चाहिँ एकदम सीमित जनशक्ति कम रहेछ, त्यो पढेको पनि सबै ठाउँमा इङ्गेज रहेछ।
जनशक्ति कम।
इङ्गेज भइसकेपछि उनीहरू चाहिँ अब हाम्रो त पब्लिक कम्पनी पहिलो नेपालमा कृषि कम्पनी, कृषि क्षेत्रमा काम गर्ने पहिलो कम्पनी भयो। हामीले त कुनै काम गर्नुभन्दा अगाडि त्यसको एक्सन प्लान बनाउँछौँ होइन, कर्मचारीलाई टार्गेट दिन्छौँ, टार्गेटको चाहिँ हामीले पर्फर्मेन्स इभ्यालुएसन गर्छौँ, त्यो सबै कुराहरू हुने भयो नि। त्यो भएको हुनाले अब नेपालमा जति पनि कृषि पढेका चाहिँ युवाहरू हामीले देखियो, जनशक्ति देखियो, धेरैजसो सरकारी सेवामा चाहिँ इङ्गेज भएको, केही मात्रामा आइएनजीओहरू एनजिओहरूमा चाहिँ इङ्गेज भएको र प्राइभेट सेक्टरमा चाहिँ काम गरेको त देखिएन। नदेखिसकेपछि हामीलाई कर्मचारी पाउनै गाह्रो भयो होइन। जब हामीले कर्मचारीहरूको व्यवस्थापन गर्दै गइसकेपछि अहिले मुक्तिनाथ कृषि कम्पनीले खास यसले ओभरअल भ्यालु चेनमा काम गर्ने हो, इको सिस्टम डेभलप गर्ने हो, त्यसको लागि किसानहरूले गर्न नसक्ने काम हामीले गर्ने हो। र त्यो हाम्रो अहिले केन्द्रीय कार्यालय चाहिँ छ मुक्तिनाथ कृषि कम्पनीको वसुन्धरामा, करिब हाम्रो 60 जना कर्मचारीहरू चाहिँ छन्। र नेपालमा तपाईँ कहीँ पनि कृषि कम्पनीमा यति धेरै जनशक्ति भएको सायद यो पहिलो।
भनेको तपाईँहरूले आफै प्रोजेक्टहरू बनाउनुहुन्छ अथवा किसानलाई तपाईँले बिउ बिजन?
म यो सबै कुराहरू भन्दैछु, हामीले गर्ने कामहरू अब किनभने सबै कुराहरू यो ठुलो क्षेत्र हो, यो ठुलो क्षेत्र भएको हुनाले चाहिँ तत्काल यसो चाहिँ परिणाम चाहिँ देखिँदैन, तर हामी सन्तुष्ट छौँ किनकि हामी सही तरिकाले चाहिँ काम गरिरहेछौँ, सही तरिकाले प्लानिङहरू गरिरहेछौँ, पोलिसीहरू बनाइरहेको हुनाले हामी सन्तुष्ट छौँ। यसमा लगानी गर्ने लगानीकर्ताहरू सन्तुष्ट छन्, यसमा काम गर्ने कर्मचारीहरू सन्तुष्ट चाहिँ छन्। तर बाहिर के रहेछ भने कृषि भन्ने बित्तिकै फार्म भन्ने हुँदो रहेछ होइन, फार्म कहाँ छ भन्छन् होइन। अब मुक्तिनाथ कृषि कम्पनीले दुई चारवटा फार्म चलाएर राज्यको चाहिँ कृषिको उत्पादनमा कति ठुलो योगदान हुन्छ र होइन। हामीले त गर्न खोजेको के भने किसानले के अहिलेको नेपालको कृषिमा के के समस्या चाहिँ छ, ती समस्याहरूमा चाहिँ मेजर चाहिँ किसानको समस्या के हुन्, ती समस्याभित्र रहेर हामीले काम गर्ने हो।
जस्तो किसानलाई बिउको समस्या पर्ला, भोलि पुँजीको समस्या पर्ला, बजारीकरणको समस्या पर्ला, त्यसभित्र समस्या त अनेक छन्।
हामीले किसान
तपाईँले त्यहाँभित्र किसानका लागि फेसिलिटेट गर्ने चाहिँ के के हो भनेर सर्टकटमा।
हो मैले भन्दैछु, मैले तिनै कुराहरू गर्दै हामीले चाहिँ कस्तो भने हामीले एउटा चाहिँ ओभरअल एउटा भिजन बनाएका छौँ होइन। अब हामीले गर्न खोजेको के छ भने अब पहिला चाहिँ सुरुमा के चाहियो भने किसानलाई गुणस्तरीय मल चाहियो, बिउ चाहियो होइन, मेसिनरी सामानहरू चाहियो। अहिले रोग किराको चाहिँ ठुलो समस्या चाहिँ छ, त्यसलाई चाहिँ त्यो रोग किराको चाहिँ औषधि चाहियो होइन, नयाँ नयाँ प्रविधिहरू ल्याउनु पऱ्यो, किनकि बजार प्रतिस्पर्धा गर्न त प्रविधि जोड्नु पर्ने हुन्छ। अहिले हामीले चाहिँ विशेष गरी किसानहरूलाई चाहिँ चाहिने इनपुटहरू, कृषि सामग्रीहरू चाहिँ हामीले अहिले मलाई लाग्छ 350 भन्दा बढी आइटमका चाहिँ कृषि सामग्रीहरू अहिले मुक्तिनाथ कृषि कम्पनीसँग छन्। ती सबै हामीले उत्पादन, कति हामी आफै उत्पादन गरेका चाहिँ छन् भने कति हामीले जुन नेपालमा उत्पादन गरिरहेका किसानहरू चाहिँ छन्, सहकारीहरू चाहिँ छन्, जसले गुणस्तर रूपमा चाहिँ काम गरिरहेको छ, उनीहरूलाई चाहिँ हामीले उहाँहरूको चाहिँ पार्टनरसिपमा हामीले ती चाहिँ कलेक्सनहरू गरिरहेछौँ। हाम्रो मुख्य उद्देश्य के हो भने अब एकदमै बुझ्ने, अब कृषि कम्पनी मुक्तिनाथ कृषि कम्पनीको बारेमा बुझ्ने म भाषामा के भन्छु भने हामीले किसानलाई अब हामी अहिले 40 जिल्लामा विभिन्न रिसोर्स सेन्टरहरू स्थापना गरेका चाहिँ छौँ। ती सहकारीहरू पनि छन्, एग्रोभेटहरू पनि छन् होइन। भोलिका दिनमा हामीले के सोचिरहेका छौँ भने हरेक स्थानीय निकायमा एउटा रिसोर्स सेन्टर बनाउने। त्यो रिसोर्स सेन्टर कस्तो खालको हुन्छ भने त्यहाँ गइसकेपछि किसानले सबै कुराहरू पाउन्, कि उत्पादन पूर्वका चाहिँ सबै सामग्रीहरू त्यहाँ पाउन् होइन। त्यो पाउनको लागि चाहिँ हामीले त्यस्तो स्ट्रक्चर हामी निर्माण गर्दै चाहिँ छौँ।
त्यो अनुदानमा पाउने हो अथवा केमा?
होइन, अनुदान, यो अनुदान भनेको चाहिँ बेकारको कुरा हो कि हामी नेपालमा यदि कृषिलाई चाहिँ व्यवसायिक रूपले सञ्चालन गर्ने होइन, उसले किन लाने हो नि।
उसले त्यो सामग्री उसले किनेर लान्छ।
अब यो अनुदान भनेको चाहिँ कस्तो बेलामा मात्रै हो भने हामी बजारमा प्रतिस्पर्धा गर्न एकदम गाह्रो भयो होइन, प्रतिस्पर्धा गर्न गाह्रो भयो, हाम्रो उत्पादन खेर जाने भयो भने त्यहाँ अनुदानको कुराहरू हुन्छ। अब अहिले त नेपालको अनुदान त यो त पुरै के लोकप्रिय हुनको लागि होइन, सीमित मान्छेहरूलाई चाहिँ त्यो होइन त्यो चाहिँ वितरण भइरहेछ र सरकारले पनि यसमा बुझिरहेछ कि हामीले चाहिँ दिएको चाहिँ अनुदान चाहिँ खेर गइरहेछ भन्ने कुरा बुझिरहेछ। मैले भाइले बुझाउन के खोज्दैछु भने हाम्रो भिजन पहिला बुझ्नु पऱ्यो। हामी अहिले के गरिरहेछौँ भन्ने कुरा सामान्य कुरा हो। हामीले अहिले पनि बनाएको कुरा चाहिँ मेजर भएन। हाम्रो फ्युचरमा हामीले बनाउन खोजेको के हो भने हरेक स्थानीय निकायमा अथवा हरेक ठाउँ ठाउँमा हामीले किसानलाई चाहिने कुराहरू चाहिँ उपलब्ध त्यहीँ गराउने। अब अहिले जस्तै कुनै एउटा वैदेशिक रोजगारबाट फर्केको एउटा युवा म कृषि गर्छु भनौँ भने ऊ म कसरी कृषि गर्ने, कहाँ गर्ने, के गर्ने भन्ने कुरा चाहिँ उसले खोज्न पऱ्यो भने कहाँ भेट्टाउँछ, उसले भेटाउँदैन नि। त्यस कारण हामीले कस्तो संरचना बनाउन लागेको छौँ भने हरेक स्थानीय निकायमा एउटा के स्रोत केन्द्र होस्, कृषि स्रोत केन्द्र होस्, त्यो स्रोत केन्द्रभित्र चाहिँ सबै कृषि सामग्रीहरू हुन् र त्यहाँ सहकारी, त्यो सहकारीले सञ्चालन गरोस् र त्यो सहकारीले चाहिँ आफ्ना किसानहरूलाई चाहिँ ती कृषि सामग्रीहरू चाहिँ सहुलियतपूर्ण दरमा उसले उपलब्ध गराओस्। त्यसमा स्थानीय निकाय सरकारको पनि सहयोग होस् किसानलाई र जब किसानहरूले उत्पादन गर्छन्, उत्पादन गरिसकेपछि उसको उत्पादन चाहिँ कलेक्सन गर्ने काम त्यो सहकारीले गरोस् र त्यो सहकारीले कलेक्सन गरिसकेपछि त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा लाने काम चाहिँ यस्ता निजी कम्पनीहरूले गरून् भनेर हामीले चाहिँ संरचना बनाउन खोज्दैछौँ।
भनेको सुरुमा काउन्सिलिङदेखि बजारीकरणसम्मका
हामी के के गर्दैछौँ भने हामी अब अहिले भर्खरै चाहिँ स्थानीय निकायको चाहिँ निर्वाचन भएको छ। हरेक स्थानीय निकायको चाहिँ निर्वाचनमा जानु पूर्व चाहिँ उम्मेदवारहरूले चाहिँ घोषणापत्रहरूमा कृषिका कुराहरू राख्नु भएको छ, होइन? अब कृषि राखिसकेपछि अब उहाँले पक्कै पनि नेपालको चाहिँ सबैभन्दा ठुलो समस्या, अब मैले धेरै वर्षदेखि भन्दै आएको कुरा के हो भने नेपालका समस्याहरू के छन् भन्ने हो भने मेजर समस्या एकातिर छ, त्यो कसैले पनि खोल्दैन। जुन कुरा सामान्य समस्याहरूलाई चाहिँ हामीले चाहिँ मेजर समस्या भनेर चाहिँ हामीले भनिरहेको हुन्छौँ, वकालत गरिरहेको हुन्छौँ। नेपालको मेजर समस्या भनेको बेरोजगारी र गरिबी हो। बेरोजगारी र गरिबीलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा हामीले गहिरो रूपमा छलफलै गरेका छैनौँ। त्यसलाई कम गर्ने भनेको चाहिँ कि एग्रिकल्चरले हो। त्यो एग्रिकल्चरसँग भोलि पर्यटन पनि जोडिन्छ, होइन, साना तथा मझौला उद्योगहरू पनि जोडिन्छन्। त्यसले गर्दाखेरि जब स्थानीय निकाय बनिरहेको छ र स्थानीय निकायसँग अब हामीले के, हामी एक स्थानीय संरचना एक कृषि परियोजना भन्ने हाम्रो चाहिँ एउटा प्रोग्रामै छ, मुक्तिनाथ कृषि कम्पनीको प्रोग्रामै छ। अब हामी हरेक स्थानीय निकायसँग जान्छौँ, उहाँसँग हामी बसेर छलफल गर्छौँ। छलफल गरिसकेपछि पहिला त पोलिसी बन्नु पऱ्यो स्थानीय निकायको, कृषि सम्बन्धी के के काम गर्ने, होइन, कसरी गर्ने भन्ने कुरा पोलिसी बनाउने पनि हामीले फेसिलिटेट गर्छौँ। त्यसपछि पोलिसी बनिसकेपछि अब मेजर अहिलेको समस्या जग्गाको कुरो छ, किनकि हाम्रो जग्गा चाहिँ खण्डीकृत हुँदै गएको चाहिँ छ। अब हामी दुई चार रोपनीमा, एक दुई रोपनीमा चाहिँ कृषि गरेर हुँदैन। कृषि गर्नको लागि चाहिँ कम्तीमा पनि उसले बजारमा प्रतिस्पर्धा गर्न सक्ने खालको, उत्पादकता वृद्धि हुने खालको र उसले आफूले गरेको लगानी अथवा आफूले गरेको चाहिँ परिश्रमको चाहिँ उचित प्रतिफल हुने खालको हुनु पऱ्यो नि। त्यस कारण मुक्तिनाथ कृषि कम्पनीले कम्ती पनि 5 रोपनीभन्दा बढीमा चाहिँ कृषि को चाहिँ प्रोजेक्टहरू सुरु गर्नुपर्छ भनेर चाहिँ हामीले भनिरहेको हुन्छौँ। त्यसले गर्दा चाहिँ जग्गालाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने, अहिले त व्यक्ति व्यक्तिको नाममा जग्गा छ, जो व्यक्तिसँग जग्गा छ उसले कृषि गर्दैन, जसले कृषि गर्छु भन्छ उसको नाममा जग्गा छैन।
जग्गा छैन।
त्यसले गर्दा चाहिँ जग्गाको व्यवस्थापन गर्ने काम स्थानीय निकायले गर्छ। त्यो पनि कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले आइडिया सिकाउँछौँ, उहाँहरूसँग छलफल गर्छौँ। हाम्रो स्थानीय सरकारको पोलिसी बन्यो स्थानीय निकायको, जग्गाको व्यवस्थापन पऱ्यो। अब त्यहाँ कहाँ भने मान्छे चाहियो, जनशक्ति चाहियो। अब त्यो काम गर्नको लागि चाहिँ हामीले युवाहरू चाहिँ त्यो स्थानीय निकायले चाहिँ त्यहाँ छनौट गर्छ। हामीले एउटा क्राइटेरिया पनि बनाउँछौँ। हामीले चाहिँ एउटा मुक्तिनाथ कृषि उद्यमी कार्ड भन्ने चाहिँ हामीले बनाएका चाहिँ छौँ। त्यो कार्ड पाउनको लागि चाहिँ के के क्राइटेरिया चाहिन्छ भन्ने पनि बनाएका चाहिँ छौँ। र त्यसपछि उसले के गर्छ भने युवाहरूलाई सिलेक्ट गर्छ कृषिमा चाहिँ काम गर्नको लागि फिट एन्ड फाइन, होइन, जनशक्तिहरू उसले चाहिँ सिलेक्ट गर्छ उसले आफ्नो तरिकाले। जब गरिसकेपछि नि हामीले चाहिँ विभिन्न ठाउँमा मुक्तिनाथ कृषि कम्पनीले स्थानीय निकायको सहकार्यमा, ब्याङ्कहरूको चाहिँ सहकार्यमा, विभिन्न सहकार्यको ठाउँमा चाहिँ हामीले ट्रेनिङ सेन्टरहरू चाहिँ बनाउँछौँ। कम्तीमा 3 महिना चाहिँ उसले कुन ठाउँमा के गर्ने हो, कसरी गर्ने हो भन्ने कुराको चाहिँ उसलाई कम्तीमा पनि 3 महिनाको चाहिँ तालिम नलिइकन हामी कृषिमा चाहिँ काम गर्न हुँदैन भन्ने हाम्रो मान्यता चाहिँ छ। हाम्रो नेपालमा तपाईँको सबैभन्दा ठुलो समस्या के भयो भने हामी कसैले केही गरेर आएछ, हामीले आँखाले यसो देखौँ अनि त्यही कुरा हामीले चाहिँ नबुझिकन हामी कपी गर्छौँ, अनि फेल हुन्छौँ, अनि फेल भइसकेपछि अनि सरकारलाई गाली गर्छौँ, अनि कृषि क्षेत्रलाई गाली गर्छौँ, अनि यो कृषिमा हुँदो रहेछ भन्छौँ, अनि मिडियाहरूलाई हामी बोलाउँछौँ, अनि मिडियाले चाहिँ कृषिमा यति यति लाख लगानी गरेको डुब्यो, नेपालमा कृषि हुँदो रहेछ भनेर चाहिँ हामीले चाहिँ त्यो एउटा चाहिँ भ्रमहरू पनि सिर्जना भइरहेछ। त्यसले गर्दा अनि हामीले के गर्छौँ भने उसलाई 3 महिनामा चाहिँ हामीले उसलाई चाहिने चाहिँ न्यूनतम चाहिँ उसलाई तालिमहरू, प्राविधिक ज्ञानहरू दिन्छौँ र त्यसपछि ऊ फर्कने बेलामा चाहिँ उसलाई हामीले एउटा बिजनेस प्लान बनाइदिन्छौँ, होइन। त्यसमा सबै पैसा पनि जोडिन्छ, फेरि हामी फ्रीमा सर्भिस गर्दैनौँ, क्लियर हुनु पऱ्यो, होइन। हरेक कुरामा चाहिँ कसले के गर्ने भने चाहिँ हामीले प्रष्ट हामीले एउटा उनी बनाएका कार्यक्रम बनाएका छौँ। अनि उसलाई चाहिँ के त्यो युवा जो किसान कृषि गर्ने हो उसले त्यहाँ 3 महिनामा धेरै कुरा सिक्छ, अनि उसलाई चाहिँ हामीले बिजनेस प्लान बनाइदिन्छौँ। बिजनेस प्लान बनाइदिइसकेपछि उसले उसको जग्गा पनि अलरेडी ऊ भइसकेको छ, व्यवस्थित व्यवस्थापन भइसकेको छ, अनि उसलाई कति पैसा चाहिने हो त्यो पनि हाम्रो ब्याङ्कसँग हामीले जोडिदिन्छौँ, होइन, ब्याङ्क वित्तीय संस्थासँग जोडिदिन्छौँ, उसले पुँजी पनि पाउँछ। अनि उसलाई कृषि सामग्री चाहियो, कृषि सामग्री पनि हामीले उपलब्ध गराइदिन्छौँ।
अनि सँगसँगै उसलाई चाहिँ हामीले बजार ग्यारेन्टीको, बाइब्याक ग्यारेन्टीको चाहिँ हामीले एग्रिमेन्ट गर्छौँ उसँग।
यो बजारीकरणमा चाहिँ तपाईँले कसरी काम गर्नुहुन्छ?
हो, बजारीकरणमा चाहिँ हामीले के भन्छ, हामी आफै काम गर्दैनौँ। हामीले चाहिँ गर्ने भनेको चाहिँ के हो भने हामीले व्यवस्थापनको काम गर्ने हो।
जस्तो अहिले पनि बजारमा के छ भनेपछि अहिले पनि किसानहरूले सबैभन्दा बढी समस्या भोगेको बजारीकरणमा र त्यसमा साथसाथै किसानले मूल्य नपाउने, यता आम उपभोक्ताले चर्को मूल्य तिर्नुपर्ने र बिचको मान्छेहरू चाहिँ मोटाउने, अहिले मेन समस्या यो छ।
अब हामी मेजरै हो, हामी यही हो।
यसका लागि के गर्नुहुन्छ?
अब अहिले कस्तो छ भने यो संस्थाको संरचना नभएर हो। यो त्यही कुरालाई नै हामीले किसानले लाई हामी जति पैसा उसको चाहिँ अब अहिले के छ भने एउटा त किसानले पनि मूल्य पाएको छैन भने के का आधारमा पाएको छैन, हामी कहीँ पनि किसानले कति रोपनीमा के लगाउँदाखेरि कति त्यसको चाहिँ लागत लाग्छ भने किसानले हिसाब गरेको छैन, होइन। त्यसकारण हामीले हरेक उत्पादनको लागतको हिसाब गरिदिन्छौँ। तपाईँको यो उत्पादनको लागत यति हुन्छ, यति रोपनीमा गर्नु भने यति हुन्छ, यति रोपनी गर्नु भने यति हुन्छ भन्ने चाहिँ उसलाई हामीले एउटा बिजनेस प्लानभित्र पनि त्यो कुराहरू हालिदिन्छौँ र उसको उत्पादनको लागत कसरी निकाल्न सकिन्छ भन्ने चाहिँ हामीले त्यो एउटा तरिकाहरू पनि सिकाउँछौँ। अनि हामीले उसलाई बिजनेस लिट्रेसीका कार्यक्रमहरू सञ्चालन गर्छौँ र जब उसको उत्पादन भइसकेपछि उसको मूल्य फिक्स हुन्छ, होइन। उसको मूल्य फिक्स भइसकेपछि अनि जब यस्ता कम्पनीहरू आउँछन् नि, यस्ता कम्पनीहरूले त उसलाई त एउटा रेट दिएका हुन्छन्, त्यो त्यसको बिल हुन्छ, होइन, त्यसको भाउचरहरू हुन्छ। अनि त्यो कसलाई चाहिँ हामी गर्छौँ भने अनि त्यसपछि जुन सहरमा अब मेन कुरा के हो भने किसान गाउँमा हुन्छ, होइन। गाउँमा किसानलाई एकीकृत गर्नलाई चाहिँ हामीले कृषि सहकारीहरू अथवा गाउँको सहकारीहरूसँग हामीले पार्टनरसिप गर्छौँ। अब उपभोक्ता सहरमा छ, सबैभन्दा बढी उपभोक्ता त सहरमा छ अथवा अन्तर्राष्ट्रिय बजारमा चाहिँ छ। अब बजारका सहकारीलाई चाहिँ हामीले कृषि अब यो उत्पादन त भयो, हामीले त्यसलाई कलेक्सन पनि गऱ्यौँ। अब हामी आफै लगेर बेच्दाखेरि चाहिँ त्यसको लागत बढी लाग्छ, त्यो सम्भव पनि हुँदैन। अब हामीले वितरणमा पनि कसलाई जोड्छौँ भने जुन सहर बजारमा चाहिँ सहकारी संस्थाहरू चाहिँ छन् नि, ती सहकारी संस्थाहरूसँग हामीले पार्टनर गर्छौँ र ती सहकारी संस्थाहरूलाई चाहिँ हामीले के गरिरहेको गर्छौँ भने उनीहरूलाई चाहिँ के अरे चाहिने हामीसँग भएको चाहिँ उत्पादनका सामग्रीहरू हामीले उनीहरूलाई दिन्छौँ, के अरे कृषि उपजहरू, र उनीहरूले चाहिँ मार्टमा चलाउने, मार्ट कतिले मार्टमा चलाउन, कतिले बजारमा चलाउँछन्। हाम्रो यो अहिले तुरुन्तै यो सम्भव छैन, यो चाहिँ 2-4 वर्ष 5 वर्षपछिको हो। त्यो बेलामा के हुन्छ, उत्पादन गाउँको उत्पादन किसानले उत्पादन गर्छन्, हामी यस्ता निजी कम्पनीले त्यसलाई कलेक्सन गर्छौँ, होइन, त्यसलाई ग्रेडिङ गर्छौँ, प्याकेजिङ गर्छौँ, अनि बजारका सहकारीलाई चाहिँ हामीले चाहिँ त्यसलाई डिस्ट्रिब्युसन गर्छौँ, अनि बजारका सहकारीले चाहिँ सहरका चाहिँ उपभोक्ताहरूलाई चाहिँ वितरण गर्छन्। त्यो वितरण गर्ने क्रममा अब अहिले भनेको कुरा के छ भने अहिले एउटा किसान ठगियो भनेको छ, मैले बढी पैसा के अरे कम पैसा पाएँ, होइन, उपभोक्ता छन् नि। अब हामीले एउटा के प्रणालीको विकास गर्नुपर्छ नेपालमा भने अब भोलि अब हामी काम गर्दै जाँदाखेरि भोलि नियमनकारी निकाय पनि बन्दै जान्छ, होइन। किनकि अब अहिले सुरुमा चाहिँ नियमनकारी निकाय बनेर अनि हामी चाहिँ संस्थाले काम गर्ने चाहिँ हुँदैन। जब यस्ता संस्थाले काम गर्दै जान्छन्, काम गर्दै गएपछि यी संस्थाले गरेको काम चाहिँ पारदर्शी छ कि छैन, जवाबदेही छ कि छैन, यसले चाहिँ सही काम गरेको छ कि छैन भन्ने त नियमकारी निकाय हुनु पऱ्यो। भोलि नियमकारी निकायले आएर हेर्दाखेरि हामीले कस्तो प्रणालीको विकास गर्न खोज्दैछौँ भने कुनै किसानले मैले बेचेको सामान उपभोक्ताले कतिमा किनिरहेछ, उसले यदि बुझ्न चाह्यो भने बुझ्न सक्ने हामीले प्रणालीको विकास गर्छौँ एउटा। अर्को उपभोक्ताले मैले उपभोग गरेको वस्तु कुन माटोमा, हावापानीमा अथवा कहाँ उत्पादन भएको हो भन्ने कुरा उसले बुझ्न चाह्यो भने बुझ्न सक्ने चाहिँ हामी संयन्त्रहरूको विकास गर्दै छौँ। भन्नुको अर्थ के हो भने हामी यो नेपालमा सबैभन्दा ठुलो समस्या मैले जहाँ पनि भन्ने गर्छु, ब्याङ्क तथा वित्तीय संस्था अथवा बिमा कुराहरू गर्दा चाहिँ यति ठुलो संरचना बनाएको छ, जुन कि हामीले जिडिपीमा हेर्ने हो भने चाहिँ ब्याङ्क वित्तीय संस्था र यो बिमा कम्पनीको चाहिँ 6% पनि योगदान छैन। त्यसो त्यति ठुलो संरचना संस्थाको संरचना बनाएको छ, नियमनकारी निकाय छ, खरबौँको पुँजी त्यहाँ लगानी भएको छ। यहाँ यति ठुलो एग्रिकल्चरमा होइन, यति ठुलो होइन जिडिपी यति ठुलो चाहिँ योगदान भएको चाहिँ क्षेत्रमा संस्थाको संरचना नै छैन, होइन।
जिडिपीमा यो संस्थागत संरचना खास सरकारको प्राथमिकता नपरे हो अथवा बन्न नसके अथवा पोलिसीबाट केही रोकियो, खास के हो?
यो सरकारलाई यो थाहा नभएर पनि हुनसक्छ, होइन, थाहा नभएर हुनसक्छ। हामीले चाहिँ बेला बेला भनिरहेको छौँ। अब यो सानोतिनो स्केलले होइन, अब हामी एक रोपनीमा जग्गा गर्ने, के अरे एग्रिकल्चर गर्ने, एउटा व्यापारीले चाहिँ त्यो सामान किन्ने, अनि त्यो व्यापारीले अर्कोलाई बेच्ने, अनि अर्काले अर्कोलाई बेच्ने, होइन, अनि बिचमा गएर त मूल्य थाहा नहुने, होइन, यस्तो चाहिँ गर्। त्यसले गर्दा चाहिँ हामीले के गर्नु चाहिँ यसको दिगो विकास एग्रिकल्चरको चाहिँ यदि हामीले सस्टेनेबल डेभलपमेन्ट गर्ने हो भने यो उत्पादनदेखि वितरणसम्मको चाहिँ सबै कुरा पारदर्शी हुनुपर्छ, संस्थागत संरचना बन्नुपर्छ र अहिलेको चाहिँ समस्याहरूलाई चाहिँ हामीले चाहिँ समाधान गर्नको लागि चाहिँ निजी क्षेत्रका कम्पनीहरू चाहिँ जबसम्म आउँदैनन् होइन, यो नेपालमा जति नै ठुला
यो संस्थागत संरचना भन्नाले जस्तो तपाईँहरूको त एउटा कम्पनी हो, जस्तै बिमा सेक्टर छन्, ब्याङ्क छन्, त्यसै गरी अरू ठुल्ठुला कर्पोरेट हाउसहरू पनि होलान्, यिनीहरूले चाहिँ संस्थागत रूपमा जोडिएर कृषिमा लगानी गर्नुपर्छ भन्न खोज्नुभयो तपाईँले?
अब मलाई के लाग्छ भने अब अहिले चाहिँ तुरुन्तै अब निजी क्षेत्र भनेको नाफा कमाउने क्षेत्र हो होइन, उसले नाफा कमाउँछ, नाफा कमाएपछि राज्यले ट्याक्स तिर्छ। तर अब अहिले चाहिँ नेपालको कृषि कस्तो देखिएको छ भने ब्याङ्क तथा वित्तीय संस्थाको लागि जोखिमयुक्त क्षेत्र देखिएको छ होइन। अब यसमा किसानहरूले पनि हामीले सोध्ने हो भने ए नाफै छैन, घाटा छ भन्छ होइन। भनेको अहिले कस्तो छ भने एग्रिकल्चर एकदम अनमोल जस्तो देखिएको छ कि, भनेको अर्थ के हो भने किसान एग्रिकल्चरमा लगानी गरेर प्रतिफल आउँदैन भन्ने हाम्रो जनमानसमा देखिएको छ।
अनि यो त उसले के अरे डाटाले पनि देखाइरहेको छ, जस्तो प्याजहरू उत्पादन, जस्तो नेपालमा त प्याज उत्पादन हुन नसक्ने होइन, आलु उत्पादन हुन नसक्ने, उत्पादनै भएको छैन नि त अहिले त ठुलो मात्रामा त तथ्याङ्कै हेर्दाखेरि ठुलो मात्रामा आयात भइरहेको छ,
हो, मैले अहिले भाइलाई भने धेरै मान्छेसँग हाम्रो डिबेट हुन्छ। कति मान्छेले के भन्नुहुन्छ भने नेपालमा उत्पादन छ बजार छैन भन्नुहुन्छ। तर हाम्रो मुक्तिनाथ कृषि कम्पनीको चाहिँ बुझाइ के छ भने बजार छ, बजारको व्यवस्थापन गर्न सकिन्छ, तर हामी कहाँ उत्पादन छैन।
उत्पादन छैन।
हामी हेरौँ न, हामी विदेशबाट आएको सामान होइन, अमेरिकामा उत्पादन भएको चाहिँ सामान हाम्रो एउटा गाउँको चाहिँ कुना काप्चा पनि पुगेको छ नि। हामीले भनेपछि हाम्रो बजारको च्यानल नभएको त त्यहाँ पुग्दैन त होइन।
त्यो उत्पादनमा देखेका समस्या चाहिँ के के देख्नुभयो उत्पादनमा?
उत्पादनमा त त्यही अहिले मैले भनिसकेँ नि, पहिला त उत्पादन गर्नको लागि मैले अहिलेसम्म भने कि युवाहरूलाई प्रोत्साहित गर्ने नीति ल्याउनु पऱ्यो होइन। युवाहरूलाई प्रोत्साहित गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ के के कुराहरू चाहिन्छ, जस्तै हामीलाई बच्चालाई होमवर्क गर भने होमवर्क गर्दैन नि, उसलाई होमवर्क गर्ने कुरा सबै कुराहरू उसलाई दिनुपर्छ होइन। कपी दिनु पऱ्यो, कलम दिनु पऱ्यो, अनि उस्तै पनि उसलाई चाहिँ चक्लेट दिनुपर्ने हुन्छ। किनभने उसलाई मैले यो होमवर्क गरेर मलाई के फाइदा हुन्छ भने उसलाई थाहा छैन, पढेर मलाई के फाइदा हुन्छ बच्चालाई थाहा हुँदैन। त्यो बच्चालाई चाहिँ हामीले जब विभिन्न कुराहरूले चाहिँ उसलाई आकर्षण गर्छ नि, त्यसो त्यो हामीले अराएको काम गर्छ नि त। अहिले नेपालमा पनि त्यस्तै एग्रिकल्चरमा त्यस्तो देखिएको छ कि। त्यस कारणले के हो भने चाहिँ एउटा चाहिँ स्थानीय सरकार, सङ्घीय सरकारको एउटा पोलिसी हुन्छ होइन। तर मेजर कुरो चाहिँ अब अहिले नेपालको सन्दर्भमा चाहिँ स्थानीय सरकारको चाहिँ पहिलो एजेन्डा नै कृषि बन्नुपर्छ। खास गरी वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई हामीले पहिलो उसमा चाहिँ राख्नुपर्ने हुन्छ प्राथमिकता। किनभने ती वैदेशिक रोजगारमा गएका युवाहरूलाई के थाहा छ भने उनीहरूले विकास भनेको कस्तो हुँदो रहेछ भने सिकेर आएछन् होइन। एउटा कुरो काम कसरी गर्नुपर्दो रहेछ भन्ने कुरा सिकेर आएछन्। कम्तीमा 12-14 घन्टा त काम गरेका छन् नि उनीहरूले, र उनीहरूले पैसाको महत्त्व पनि बुझेका छन्। र उनीहरू जुन वैदेशिक रोजगारमा गएका युवाहरू उनीहरूलाई चाहिँ वास्तवमा यहाँ एउटा विकल्प अवसरहरू आउने हो भने उनीहरू चाहिँ फेरि विदेशी नै चाहिँ उनीहरूलाई रहर छैन। त्यसले गर्दाखेरि हामीले पहिलो प्राथमिकता ती वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई हामीले लक्षित गर्नुपर्छ। तिनीहरूको लागि चाहिँ मैले भने स्थानीय निकायले चाहिँ पोलिसीहरू बनाउनु पऱ्यो। पोलिसीहरू स्थानीय निकायले बनाउनु पऱ्यो।
भनेको सङ्घले भन्दा पनि स्थानीय निकायले भन्नु, किनभने जस्तो सङ्घीय सरकारले त विदेशबाट आएर आएका उनीहरूलाई लोनदेखि धेरै कुरा पोलिसीमा लिएको छ।
यो लोनको पनि समस्या छैन कि हामी कहाँ त के भइदियो भने मैले अहिले जबसम्म हामीले इकोसिस्टम डेभलप गर्दैनौँ तबसम्म यी अनुदान दिएर ऋण दिएर केही हुनेवाला छैन कि। हामीले इकोसिस्टम डेभलप गऱ्यौँ भने ब्याङ्कले धितो नि खोज्दैन होइन, ब्याङ्कले लगानी नगर्दा नि किसानहरूले आफ्नो काम गरिरहेको हुन्छ। जस्तै उदाहरणको लागि यस्ता कम्पनीहरू आयो भने त यस्ता कम्पनीहरूले चाहिँ सर्टेन पिरियडको लागि बिउ निःशुल्क दिन सक्छ होइन, उसलाई चाहिँ चाहिने टेक्नोलोजीहरू मेसिनरी सामान निःशुल्क दिन सक्छ नि, किनकि उसको उत्पादन भएपछि उसको सामान बेच्ने त यही हो नि त।
हो।
त्यसले गर्दा चाहिँ हामी यसलाई चाहिँ एउटा उसमा चाहिँ सर्कल बनाउन सक्यौँ भने, जस्तै अहिले ब्याङ्कहरूले चाहिँ हाइड्रोमा किन लगानी गर्छ भने त्यो भोलि हाइड्रोले होइन त्यो प्रोडक्सन गरिसकेपछि त्यसको उसले चाहिँ कसलाई बेच्ने, त्यसको किन्ने ग्यारेन्टी त सरकारले गरेको छ नि त। यदि सरकारले किन्ने ग्यारेन्टी नभएको भए ब्याङ्कहरूले चाहिँ हाइड्रोमा लगानी गर्दैन थिए। सरकारले ग्यारेन्टी गरिसकेको हुनाले चाहिँ के गर्छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले हामीले लगानी गऱ्यौँ र भोलि प्रोडक्सन भइसकेपछि यसको ग्यारेन्टी ब्याङ्कले सरकारले गरेको छ र सरकारले पेमेन्ट गर्दा पनि कसलाई गर्छ भनेपछि जुन ब्याङ्कले फाइनेन्सिङ गरेको छ त्यो ब्याङ्कको खातामा पहिला त्यसको चाहिँ पैसा जान्छ र त्यो ब्याङ्कले आफूले लिने चाहिँ ब्याज किस्ता लिएपछि मात्रै बल्ल त्यो जो प्रोजेक्ट चलाउने हुन्छ लगानी गर्दा तिनीहरूले चाहिँ पैसा चलाउन पाउँछन्। त्यसले गर्दाखेरि जब हामी उत्पादनको ग्यारेन्टी गर्ने कम्पनीहरू हामी आउँछौँ त्यसपछि किन पुँजी चाहिन्छ उनीहरूलाई? एक त पुँजी दिए पनि बिना धितो पुँजी उनीहरूले पाउँछन्। अहिलेको जस्तो चाहिँ किसान ब्याङ्कमा धाउनु पर्छ त्यति बेला चाहिँ ब्याङ्क किसानको धाउँछ, होइन। यदि ब्याङ्कले दिएन भने पनि यस्ता कम्पनीहरूले चाहिँ त्यस्तो इकोसिस्टम बनाइन्छ कि पुँजी नहुँदा नै उनीहरूको चाहिँ उत्पादन बढिरहेको हुन्छ र उनीहरूको खातामा पैसा गइरहेको हुन्छ कि। त्यसले गर्दाखेरि हामीले यो होल इकोसिस्टममा नै हामीले लाग्नुपर्छ। यो लाग्नको लागि चाहिँ केन्द्रीय सरकारले पोलिसी बनाइदिनु पऱ्यो। अब मैले अहिले भन्दै थिएँ, अब यसो को आउँछ त भन्दा चाहिँ अब यो अहिले चाहिँ नयाँ व्यक्ति नआउन सक्छ, नयाँ लगानीकर्ता नआउन सक्छन्। अब अहिले राज्यको नियमनमा बसेका चाहिँ संस्था कुन हुन् भने ब्याङ्क त वित्तीय संस्थाहरू हुन्, बिमा कम्पनीहरू हुन्। अब अहिले राज्यकै उसबाट चलेका चाहिँ नागरिक लगानीको कर्मचारी सञ्चयको जस्ता जुन कम्पनीहरू चाहिँ छन्, उनीहरूको जुन आफूसँग भएको पैसा ब्याङ्क र वित्तीय संस्था मुद्दतमा राखिरहेका छन् भने अब यस्ता कम्पनीहरूलाई मुक्तिनाथको मोडलको चाहिँ कम्पनीहरू चाहिँ स्थापना गर्न चाहिँ प्रोत्साहित गर्नु पऱ्यो होइन। यदि उनीहरूसँग त पुँजी छ नि त अलरेडी, पुँजी भइसकेपछि उनीहरूले चाहिँ पुँजी लगानी गर्छन्, पुँजी लगानी चाहिँ कम्पनी स्थापना हुन्छ। कम्पनी स्थापना गर्दा चाहिँ सुरुमा चाहिँ हामीले केही सब्सिडीहरू दिन सक्छौँ नि त त्यस्ता कम्पनी उहरूलाई लगानी गरे बापत चाहिँ हामी सब्सिडी दिन्छौँ र उनीहरू प्रोत्साहित हुन्छन्। प्रोत्साहित भइसकेपछि अनि त्यसपछि जब यस्ता कम्पनीहरू खोल्दै गइसकेपछि अब यिनीहरूको काम त के हुन्छ भने यिनीहरूको त उत्पादकको त वृद्धि गर्ने हो होइन। यिनीहरूले त इनपुटमा पनि यिनीहरूले काम गर्छन्, आउटपुटमा पनि काम गर्छन् होइन। त्यो भइसकेपछि अब ब्याङ्कले जब यस्ता संरचना बन्दै गइसकेपछि अनि ब्याङ्कहरूले पनि लगानी गर्न चाहिँ डर मान्दैनन्, इच्छुक हुन्छन्। अनि किसानहरू पनि अब कम्पनीहरू नयाँ नयाँ कम्पनीहरू आयो भनेपछि युवाहरू पनि कृषि क्षेत्रमा चाहिँ काम गर्न आउँछन्। अनि यस्ता कम्पनीहरूले चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि आफ्नो चाहिँ सञ्जाल विस्तार गर्छन् होइन। अब अहिले चाहिँ हामी अब यदि कसैले चाहिँ नेपालमा चाहिँ हामी बढी राष्ट्रियता कुरा गर्छौँ नि त, हामी स्वतन्त्रता कुरा गर्छौँ, राष्ट्रियता कुरा गर्छौँ। भोलि हाम्रो चाहिँ भोलि विदेशीले चाहिँ हामीलाई नाकाबन्दी गरिदियो भने हामी के कुरामा चाहिँ आत्मनिर्भर छौँ त? केही पनि छैनौँ होइन। हामी कहाँ हुने भनेको त कृषि उपजै हो होइन। र संसारभरिका मान्छेलाई जन्मदेखि नमरेसम्म चाहिने त खानेकुरा हो नि त। भनेपछि सबैभन्दा प्रमुख कुरा त संसारभरिको मान्छेको यही हो नि, र संसारमै सबैभन्दा ठुलो बिजनेस नै यही हो। यस्तो अवसरलाई चाहिँ हामीले गुमाइरहेछौँ। यो गुमाउनुलाई चाहिँ सरकारले खास गरी फेसिलिटेट गर्नुपर्ने हुन्छ। मलाई लाग्छ अर्थ मन्त्रालय होइन, नेपाल राष्ट्र ब्याङ्क, मैले त कतिपय ठाउँमा भन्छु, यो कृषि क्षेत्रमा चाहिँ संस्थागत संरचना बनाउने कुरामा, कृषि क्षेत्रको विकास गर्ने कुरामा चाहिँ अब चाहिँ प्रधानमन्त्री नै सरिक हुनुपर्छ। यो मन्त्री स्तरीयले पनि हुँदैन होइन। र यसलाई चाहिँ ओभरअल चाहिँ इकोसिस्टम बनाउने चाहिँ यसले चाहिँ छुट्टै एउटा संयन्त्र चाहिँ बनाउनु पर्ने हुन्छ, यसो छुट्टै नियमनकारी निकाय बनाउनु पर्ने हुन्छ, जुन नियमनकारी निकाय चाहिँलाई चाहिँ राम्रो अथोरिटी दिनुपर्ने हुन्छ होइन। त्यसले चाहिँ सारा समस्याहरू के छ त्यो समस्या पहिचान गर्छ, पोलिसीमा लबिङ गर्छ र त्यसले चाहिँ सबै यस्ता कम्पनीहरूलाई चाहिँ प्रोत्साहित गरेर चाहिँ हामी अगाडि बढियो भने मलाई लाग्छ अब 5-7 वर्षमा नेपालमा यो अहिले जति पनि वैदेशिक रोजगारबाट जुन रेमिटेन्सबाट आएको पैसा चाहिँ छ त्यसको सब्सिडी हामी चाहिँ एग्रिकल्चरबाट चाहिँ हामीले कभर गर्न सक्छौँ।
जस्तो तपाईँहरूले एग्रिकल्चर भन्नाले पशुपालनसँग सम्बन्धित पनि सबै गर्नुहुन्छ।
सबै हुन्छ। पशु होइन, हामीले गर्ने हामीसँग मुक्तिनाथ कृषि कम्पनीमा यदि कोही आयो भने, हामी कृषिको समस्या लिएर कोही आएको छ भने म 100% भन्दिनँ, म 90% चाहिँ हामीले चाहिँ उपचार गरेर पठाइदिन्छौँ। कृषिको समस्या लिएर कोही आउँछ भने मुक्तिनाथ कृषि कम्पनीभित्र त्यति ठुलो संरचना हामीले बनाइसकेका छौँ। हामीसँग एउटा त्यो किसिमको चाहिँ मेकानिजम बनिसकेको चाहिँ अवस्था चाहिँ छ। र यो यति ठुलो क्षेत्रमा हामी 2 वर्षमा चाहिँ होइन हामीले यो गऱ्यौँ ऊ गऱ्यौँ होइन, हामी एउटा साहस गऱ्यौँ, हामी कम्पनी स्थापना गऱ्यौँ र हामीले एउटा क्लियर एउटा पिक्चर बनाएका चाहिँ छौँ। हामीले ग्राभेलिङ गरिसकेका छौँ, अब पिच गर्दै हिँड्ने हो। त्यसमा चाहिँ हामीले चाहिँ हातेमालो गरेर चाहिँ थुप्रै अरू कम्पनीहरू आउनुपर्छ र नेपालको उत्पादनलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय बजारमा लानुपर्छ। अन्तर्राष्ट्रिय बजारमा लगेर हामीले चाहिँ विदेशी मुद्रा आर्जन गर्ने र जुन वैदेशिक रोजगार अथवा जुन नेपालको चाहिँ ठुलो एउटा बेरोजगारीको चाहिँ समस्या चाहिँ छ त्यसलाई चाहिँ एग्रिकल्चर र टुरिज्मबाट चाहिँ हामीले सल्भ गर्न सकिन्छ भन्ने हाम्रो मान्यता र विश्वास छ। त्यसको लागि चाहिँ हामीले ओभरअल एग्रिकल्चर ओभरअल कुरा काम गर्न चाहिँ हामीले अगाडि बढिरहेछौँ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरा पनि कुराहरू राख्न जुन अवसर प्राप्त गरेकोमा भाइ लगायत यो जुन एबिसी टेलिभिजन अथवा जुन हाम्रो प्रोग्राम छ बिजनेस यो सेन्टरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजका लागि कार्यक्रम बिजनेस सेन्टर यति नै। हामी अर्को साता यही समयमा उपस्थित हुने नै छौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।